यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। वैशाख 10 गते सम्पन्न उपनिर्वाचन अन्तर्गत तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले विजयी। 2 नम्बर क्षेत्रको मतगणना जारी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुंगोमा पुर्याउन विशेष समिति गठन गर्ने प्रमुख तीन दलबीच सहमति र सुडानमा जारी द्विपक्षीय द्वन्द्व अन्त्य गर्न 72 घण्टाका लागि युद्ध विरामको सहमति। अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्यका लागि वैशाख 10 गते भएको उपनिर्वाचन अन्तर्गत तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले विजयी हुनुभएको छ। वाग्लेले 34,911 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका गोविन्द भट्टराईले 20,122 मत प्राप्त गर्नुभयो। नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गर्नुभयो। यसैगरी चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा 56,496 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले 40,069 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका जितनारायण श्रेष्ठले 7,457 र नेकपा एमालेका रामप्रसाद नेउपानेले 7,268 मत प्राप्त गर्नुभएको छ। भरतपुर महानगरपालिकाका क्षेत्र नम्बर 2 मा पर्ने 10वटै वडा र इच्छाकामना गाउँपालिकाको मतगणना सम्पन्न भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरका सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले जानकारी दिनुभयो। यस्तै बारा क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका उपेन्द्र यादवले अग्रता लिनु भएको छ। पछिल्लो मत परिणाम अनुसार यादवले 9,623 मत, जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 6,528 मत, नेकपा एमालेका पुरूषोत्तम पौडेलले 3,558 मत र राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 1,167 मत प्राप्त गर्नुभएको छ। प्रमुख तीन दलका शीर्ष नेताबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुंगोमा पुर्याउन विशेष समिति गठन गर्ने सहमति भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको प्रमुख तीन दलका शीर्ष नेताको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले संसदमा भएको दुई विशेष समिति मध्ये संसदीय सुनवाई समितिको नेतृत्व नेपाली कांग्रेसले र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको नेतृत्व नेकपा एमाले गर्ने सहमति भएको बताउनुभयो। त्यस्तै प्रतिनिधि सभामा रहेको 10वटा विषयगत समिति मध्ये नेकपा एमाले लेखा समिति र थप एक समितिको नेतृत्व गर्ने तथा संवैधानिक परिषद सम्बन्धी विधेयकलाई संसदबाटै पारित गरेर अगाडि बढ़ने सहमति भएको नेकपा एमालेका प्रमुख सचेतक गिरीले जानकारी दिनुभयो। निर्वाचन आयोगले गएको मंगिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनमा भाग लिएका उम्मेद्वारहरूलाई निर्वाचन खर्चको विवरण पेश गर्न निर्देशन दिएको छ। आयोगले हिजो विज्ञप्ति जारी गरी 5,561 जना उम्मेद्वारहरूलाई निर्वाचन खर्चको विवरण सार्वजनिक गर्न निर्देशन दिएको हो। आफूले गरेको निर्वाचन खर्च सम्बन्धित प्रदेश वा जिल्ला निर्वाचन कार्यालयको सूचना पाटी, सम्बन्धित गाउँपालिका वा नगरपालिका अथवा वडा कार्यालयको सूचना पाटीमा सार्वजनिक गर्न सकिने समेत आयोगको उक्त विज्ञप्तिमा जनाइएको छ। दुई हप्तादेखि अवरूद्ध सिंहदरबार परिसर, राष्ट्रपतिको कार्यालय र बालुवाटार स्थित प्रधानमन्त्री निवासको फोहोर उठाउन शुरू गरिएको छ। सर्वोच्च अदालतले शुक्रबार काठमाडौँ महानगरपालिकालाई 3 दिनभित्र फोहोर उठाउन निर्देशन दिएपछि हिजोदेखि महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर संकलन तथा व्यवस्थापन शुरू गरेको हो। महानगरले सिंहदरबारको फोहोर उठाउन छोडेपछि अधिवक्ता पदम बहादुर श्रेष्ठले महानगर विरूद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो।
नेपालमा विक्रम सम्वत 2072 वैशाख 12 गते शक्तिशाली भूकम्प गएको 8 वर्ष पूरा भएको छ। वैशाख 12 गते शनिबार 11 बजेर 56 मिनटमा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाई 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। विक्रम सम्वत 1990 को महाभूकम्प पछिको यो सबैभन्दा ठूलो भूकम्प थियो। भूकम्पका कारण कैयौंको मृत्यु भएको थियो भने हजारौं मानिसहरू घरबारविहीन बनेका थिए। वैशाख 12 को भूकम्पको स्मरण गर्दै आज विभिन्न कार्यक्रमको आयोजना समेत गरिँदैछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गर्ने भएका हुन्। कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवले आम जनमानसमा भूकम्पीय जोखिम न्यूनीकरणका उपाय सम्बन्धी जनचेतना फैलाउनु पर्नेमा जोड़ दिनुभएको छ। आठौं भूकम्प स्मृति दिवसका अवसरमा आज सन्देश दिँदै उहाँले भूकम्पबाट बच्ने सुरक्षात्मक उपाय सम्बन्धी सचेतना फैलाउनु जरूरी रहेकाले सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले भूकम्प एक प्राकृतिक विपद भए पनि प्रत्येक वर्ष बढ़दै गएको शहरीकरणले पनि भूकम्पीय जोखिम बढ़ाउँदै लगेको उल्लेख गर्नुभएको छ। नेपाल भूकम्पीय जोखिममा पर्नुको मुख्य कारणमध्ये यहाँको भौगोलिक अवस्थिति र भूबनोट कारकका रूपमा रहेको जनाउँदै उहाँले भूकम्पबाट अत्यधिक क्षति हुनुमा मानव निर्मित भौतिक संरचना मुख्य कारकका रूपमा रहेको बताउनु भएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपालमा उत्पादित सवारी साधन दर्ता प्रक्रियामा देखिएको कानूनी जटिलता हल गर्न सम्बन्धित कानूनहरू संशोधन गरी मन्त्री परिषदमा प्रस्ताव पेश हुने भएको छ। सवारी साधन दर्ता सम्बन्धी समस्या रहेको विषयमा जनचासो सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल समस्या समाधान गर्न निर्देशन दिनुभएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरोकारवाला निकायहरूसँग हिजो गरेको छलफलमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने निर्णय भएको हो। शून्य औलो अबको थालनी नवीनतम कार्य कार्यान्वयनमा लगानी भन्ने नारासहित आज विश्व औलो दिवस नेपालमा पनि विविध जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 2008 देखि यसका सदस्य राष्ट्रले अप्रेल 25लाई विश्व औलो दिवसका रूपमा मनाउँदै आएका छन्। नेपालले विश्व समुदायमा गरेको प्रतिबद्धता अनुसार सन् 2025 सम्म औलो निवारण गर्ने अति महत्वाकांक्षी लक्ष्य लिएको छ। सो लक्ष्य अनुसार औलो निवारण गर्न नेपालसँग मात्र 3 वर्षको समयसीमा बाँकी छ। यसमा पनि स्थानीय औलोका बिरामी र औलोबाट हुने मृत्युलाई शून्यमा झार्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको लक्ष्य निर्धारण गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट हिजो राति दुबईका लागि उडेको फ्लाई दुबईको जहाज दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गरेको छ। FZ 576 जहाज स्थानीय समय अनुसार 12:11 अवतरण गरेको दुबईको सरकारी संचार माध्यम दुबई मीडिया अफिसले जनाएको छ। उक्त जहाजमा काठमाडौँबाट उड्ने बित्तिकै समस्या आएको थियो। काठमाडौँको समय अनुसार 9:20 उडेको जहाजमा आगोको झिल्का देखिए पनि उडानलाई निरन्तरता दिएर सुरक्षित अवतरण गराइएको जनाइएको छ। मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 3 कालिदमार स्थित भित्री सड़क खण्डमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 2 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा मनहरी गाउँपालिका 3 हाँडी खोलाका 30 वर्षीय वीरमान रुम्बा, सोही ओडाका 24 वर्षीय राजकुमार प्रजा र ओडा नम्बर 4 स्थित सालघारीका 20 वर्षीय प्रवीण प्रजा रहेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा जारी द्वन्द्वका दुई पक्षबीच 72 घण्टाका लागि युद्धविरामको सहमति भएको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बताउनु भएको छ। सुडानी सेना र विद्रोही र्यापिड सपोर्ट फोर्स RSF बीच विगत 10 दिनदेखि भीषण युद्ध भइरहेको छ। हालसम्म सुडानमा जारी द्वन्द्वमा 400 जना भन्दा बढ़ीको मृत्यु भइसकेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही देशका पहाड़ी भागका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहनुका साथै कोशी प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। वैशाख 10 गते सम्पन्न उपनिर्वाचन अन्तर्गत तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले विजयी। दुई क्षेत्रको मतगणना जारी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुंगोमा पुर्याउन विशेष समिति गठन गर्ने प्रमुख तीन दलबीच सहमति र सुडानमा जारी द्विपक्षीय द्वन्द्व अन्त्य गर्न 72 घण्टाका लागि युद्धविरामको सहमति। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हौस् त, नमस्कार।